अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल फागुन महिनाको 15 गते शनिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा रहेको छ, विदेश यात्रामा जान चाहनुहुन्छ, विदेशमै बस्नुभएको छ, शनि ग्रहले तपाईलाई कसरी सहयोग गर्छ विदेश यात्रामा वा विदेशमा प्रगति उन्नति गर्नका लागि र के उपाय गर्नुपर्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2021 फेब्रुअरी महिनाको 27 तारिक श्री स्वस्थानी व्रत समाप्तिको विशेष दिन पर्दैछ। माघ स्नान समाप्ति, माघ शुक्ल पूर्णिमा यो तिथि पर्दैछ र स्वस्थानी व्रत कथा, व्रतको स्थान नेपाल, काठमाडौँ, साली नदी, साखु, मृगस्थली यही पेरिफेरीमा पर्ने भएका कारणले गर्दा नेपाल र नेपालीका लागि यो विशेष महत्वको पर्व हो र नेपाल र नेपालीले विशेष महत्वकै साथमा लिनुहुन्छ र अझ विशेष गरेर काठमाडौँ उपत्यका नेवार समुदायमा यसको अलग किसिमको लगाव रहेको छ। यो लगावले गर्दा विभिन्न किसिमका व्रतहरूको नियम रहेका छन् यहाँनिर। यिनका बारेमा केही कुराकानी राख्दै हामी कुरालाई अगाडि बढाउँछौँ। नेपाल सम्बत 1141 सिल्लाथ्व पुन्ही सूर्योदय बिहान 6:30, सूर्यास्त साँझ 6:02, दिनमान 11 घण्टा 32 मिनटको। मघा नक्षत्र, बव करण, सुकर्मा योग, सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक पर्छ। राशि सिंह नै हुन्छ। बोलाउने नाम, राशिको नाम सिंह नै राशिबाट राखिदिनु होला। त्यहाँनिर 9वटा नाम हुन्छन् बोलाउने नाम छान्नका लागि। र सँगसँगै आज जन्मने शिशुको तिथि, बार, योग, नक्षत्र, करणका आधारमा यस किसिमको विस्तृत चिना हुन्छ। हामीले पछिल्लो समयमा यस किसिमको चिना बनाउँछौँ। यसमा दशा, अन्तर्दशा सबै प्रष्ट रूपमा देखिने गरी घरमै बसेर पनि बुझ्न सकिने गरी बनाएका हुन्छौँ। र आज जन्मने शिशुको आद्य दशा केतु दशा रहेका कारणले गर्दा नामाकरण संस्कार न्वारानको दिनमा केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। र हरेक व्यक्तिको जन्मकालिक समयका आधारमा केही न केही गुण र केही न केही दोष अवश्य रहन्छ र आज जन्मने शिशुका लागि यी विभिन्न गुण र दोष रहनेछन् र गुणको जागृति र दोषको व्यवस्थापनको लागि हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर विभिन्न रङहरूको प्रयोग गरेर पूजा लगाउन सक्नुहुन्छ। र सँगसँगै वयस्क व्यक्तिले केही काम गर्नुपर्नेछ, केही काम गरौँ भन्ने व्यक्तिले चाहिँ केही लकेटहरू बनाएर लगाउनु भयो भने अझ बढी उत्साही हुनेछ, अझ बढी जागर चल्नेछ। यसरी प्रयोग गर्न सक्नुहुनेछ दोषको व्यवस्थापन र गुणको जागृतिका लागि। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। पारिवारिक भेटघाटको समय रहेको छ। टाढिएका आफन्तहरू नजिकिनेछन्। विशेष सभा समारोहमा भाग लिने मौका छ। मान सम्मान पनि पाइनेछ।
वृष राशि,
वृष राशिका लागि सानातिना समस्या आइरहे पनि दिन मनोरञ्जनपूर्ण रहनेछ। पढाइलेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। पढाइमा सुधार हुने दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि नयाँ ज्ञान सिक्ने मौका छ। पढाइमा प्रगति हुनेछ। आत्मीयजनसँग भेटघाट होला। सरसफाई, बागबगैंचा सम्बन्धी काममा आकर्षित होइएला। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला। केही काममा अवसर फुत्कने सम्भावना देखिन्छ। सचेत रहनुहोला। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ।
सिंह राशि,
सिंह राशिका लागि लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। प्रतिभा देखाएर अवसर हात पार्न सकिनेछ। मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ। चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। धैर्यले काम लिने समय छ।
कन्या राशि,
कन्या राशिका लागि मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्। कृषि तथा पशु व्यवसायबाट लाभ हुने समय छ। प्राकृतिक पर्यावरणमा रमाउने दिन छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला।
तुला राशि,
तुला राशिका लागि व्यवसायका लागि यात्राको सम्भावना रहेको छ। दाम्पत्य जीवन सुखद रहला। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्दाखेरि केही सावधानी पनि अपनाउनु होला। साथै धनजनको पनि आर्जन होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। साथै सामान्य रोगले सताउला। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ भने धन तत्काल खर्च गर्नु पर्ला। छर छिमेकमा केही असमझदारी बढ्ने योग छ। यस अर्थमा केही सावधान पनि रहनुहोला।
धनु राशि,
धनु राशिका लागि उत्साहजनक समाचारले हर्ष बढ्नेछ। चिताएको काम पूरा नहुन सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ।
मकर राशि,
मकर राशिका लागि आम्दानी बढ्नुका साथै भौतिक साधन जुटाउन सकिनेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। दीर्घकालीन रूपमा फाइदा हुने दिन्छ भने काममा हात हाल्ने समय रहेको छ। तार्किक क्षमता बढ्नेछ। नयाँ सिप तथा ज्ञान प्राप्त हुने योग छ। पढाइमा पनि प्रगति होला।
कुम्भ राशि,
कुम्भ राशिका लागि कार्यमा प्रशस्तै फाइदा हुनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। अवसरहरूले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। धनलाभ होला। वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। चिताएको काम बन्ने देखिन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली हेराउनु पर्छ भने हामीलाई मोबाइलमा पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073। विदेशमा रहने साथीहरूले यही मोबाइल नम्बरमा वाट्सएप, भाइबर गर्न सक्नुहुन्छ। हामी पालै पालो तपाईलाई टेलिफोन गर्नेछौँ। 9841405073।
मीन राशि,
अन्तिममा मीन राशिका लागि आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। गोपनीयतामा ध्यान दिँदै सचेत रहनुहोला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही नराम्रो होला। खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:54 देखि बिहान 8:56 सम्म रहन्छ। यो समय गुरुहोरा र शुभ समयको बेला हो। साथै अर्को राम्रो समय चाहिँ मध्याह्न 12:54 देखि दिउँसो 1:14 सम्म रहन्छ। यो समयमा चन्द्रहोरा र अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 9:26 देखि बिहान 10:51 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काममा बाधा, व्यवधान, मुद्दा, मामिला, झैझमेला हुन सक्छ भनेर ज्योतिषशास्त्रमा बताइएको छ। नेपालको पूर्वी भागमा हुनुहुन्छ तपाईँ केही समय छिटो र पश्चिम भागमा हुनुहुन्छ केही समय ढिलो गर्नुपर्ने हुन्छ भने, विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्तबाट मात्रै यी समयहरू पत्ता लाग्छन्। विशेष काम, ठूलो काम, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै काममा अगाडि बढ्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले आजका लागि निलो वा कालो खानेकुराको प्रयोग गर्नुहोला, खानुहोला, लगाउनुहोला। यसो गर्नुभयो भने मनोबल बढ्छ। वा तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ ज्योतिषशास्त्रले। दुर्घटनाबाट बच्न सक्नुहुन्छ, मस्तिष्क निर्णय क्षमता तीव्र हुन्छ, यसरी बताइन्छ। यस अर्थमा दुर्घटना नाशक दोहद, दुर्घटना हटाउने खानेकुरा भनेर बुझिन्छ यसलाई। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर पूर्व दिशापट्टि जानु, त्यहाँनिर मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु अथवा तपाईँले पूजा गर्ने चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु, बोट बिरुवा भए पानी लगाउनु अनि यात्रामा जानु, गरिब दुखीलाई खानेकुरा खान दिनु, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर यात्रामा जानु, गरिब दुखीलाई खुसी बनाउनु भयो भने विशेष फल प्राप्त हुन्छ। तपाईले सोचेका राम्रा कामहरू अवश्य बन्नेछन्। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। तपाईको काम बनोस्, सफ्रियोस्, जय होस्। र सायद जुरेका राम्रा कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम जस्ता कामहरू आजलाई फाप्दछन्, जुरेका छन्। र अब हामी सुरुवात गर्छौं विशेष कुरा। विदेश यात्रामा जान वा विदेशमा प्रगति गर्न शनि ग्रहको साथ कसरी दिन्छ र शनि ग्रहको उपचार के हुन सक्छ यस्तो स्थितिमा, यो कुराकानी जोड्ने प्रयास गर्दैछौं। जो कोही विदेश जान चाहने व्यक्तिले वा विदेशमा प्रगति गर्न चाहने व्यक्तिले यी स्थानमा भएका अङ्कहरूको बारेमा जानकारी राख्नु बढी मात्रामा राम्रो हुन्छ। हाम्रो चिना कुण्डलीमा 12औं कोठा भनेर बताइन्छ, त्यसलाई विदेश यात्राको कोठा भनिन्छ। त्यो अङ्क विशेष रहन्छ। यो स्थानमा यदि 10 र 11 अङ्क रहेको छ भने तपाईलाई विदेशमा जानका लागि वा विदेशमा बस्नका लागि शनि ग्रहले सहयोग गर्ने, प्रगति दिने, अवसरहरू प्राप्त गराउने अवस्था रहन्छ। र जो कोही विदेश जान चाहने व्यक्तिले हनुमान मन्त्र पढ्नु, हनुमानको ओम हम हनुमतये नमः वा हनुमान चालिसा पढ्नु विशेष राम्रो हुन्छ। बढी मात्रामा प्रगति उन्नति गर्नका लागि, विदेश यात्राका लागि हनुमान विशेष देवता हुनुहुन्छ। विदेशमा गएर सबैभन्दा सुरुमा विशेष काम गर्नुभएको आधारमा हनुमानलाई सम्मान वा हनुमानको आशीर्वाद हामी लिने भन्ने एउटा प्रसंग रहन्छ भने सँगसँगै यो विदेश भन्ने कोठामा 10 र 11 को अङ्क 10 वा 11 को अङ्क 6 भने शनि प्राधान्य काम गर्नुभयो भने तपाईलाई विशेष फलिफाप हुन्छ विदेशमा। धातुको IT, information technology, गरगहना, मोबाइल टेलिभिजन बनाउने, बिक्री वितरण गर्ने वा त्योसँग सम्बन्धित जोडिएको जागिर गर्ने गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने सँगसँगै तपाईलाई त्यस किसिमका काममा बढीभन्दा बढी अवसरहरू प्राप्त हुन्छन् भने सँगसँगै तपाई यदि शनिको मन्त्र ओम प्राम प्रेम प्रौम स शनिश्चराय नमः, यो मन्त्र ओम प्राम प्रेम प्रौम स शनिश्चराय नमः, यो मन्त्रको उच्चारण यदि 40 दिनभित्रमा 23,000 पटक जप्नुभयो स्वदेशमै भने विदेश यात्रा छिटोभन्दा छिटो हुन सक्छ। विदेश गइसक्नु भएको छ, त्यहाँ विशेष काम गर्न खोज्दै हुनुहुन्छ, अलिकति अड्चन भइरहेको छ, बाधा भइरहेको छ भने यो मन्त्र पढ्नुहोला, तपाईलाई छिटोभन्दा छिटो राम्रो हुन्छ। र हरेक दिन 108 108 पटक पढ्नुभयो भने तपाईको काम अवश्य बन्नेछ, तपाईले सोच्नुभएको अवश्य बन्नेछ, विदेश यात्रासँग जोडिएको कुरा अवश्य बन्नेछ। र सँगसँगै आय अङ्क, काम बढाउने अङ्क, भाग्य चम्काउने अङ्क पनि रहन्छन्। ती अङ्कहरूका बारेमा पनि जानकार राखेर अन्य मन्त्रहरू पनि तपाईले उच्चारण गर्न सक्नुभयो भने तपाईका लागि ती सबै कुराहरू प्राप्त हुँदै जानेछन्। यो कुराकानी राख्यौं आजका लागि। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ नेपालका विभिन्न 21वटा एफएम स्टेशन, पत्र पत्रिकाले पनि हाम्रा कुराहरू प्रकाशन प्रसारण गर्नुहुन्छ। तपाई पनि यदि सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र आवश्यकता पर्छ भने हामीलाई माग्नुभयो भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौं, कुनै कपिराइट लगाउनेवाला छैनौं। र सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेका छौं। कृतिपुरको नगाउँदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन रहेको छ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौं। तिनको पछिल्लो अपडेट यी फेसबुक पेजहरूबाट हेर्न सक्नुहुन्छ भने विवाहको लागि भरपर्दो साथी laminepal.com नाम गरेर एउटा फेसबुक पेज रहेको छ। laminepal.com बाट तपाईले जोडी खोज्न सक्नुहुन्छ। अन्य कुराहरू पनि पूजा पाठ व्रतबन्ध आदि गराउने काम गर्छौं। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।